नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेपाल बारको निर्वाचन र नेपाल बारको निर्वाचनले आउने नयाँ कार्य समितिले गर्नुपर्ने भूमिका, विशेष गरी न्यायका क्षेत्रमा जे जस्तो परिस्थितिहरू निर्माण भएको छ। नेपाल बार आन्दोलन गरेको देखियो झन्डै 125 दिनसम्म, यो परिस्थिति पनि हामीले देख्यौँ। अब यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने कुराहरू पनि भए, तर सर्वोच्च अदालतकै प्रधान न्यायाधीशसम्मलाई आक्षेप लगाएर परिस्थिति अर्कै निर्माण भएको सम्म देखियो। यसलाई कसरी सही ढङ्गले एउटा आम नागरिकले न्याय पाउने तरिकाले र त्यो कार्य सम्पादनको दृष्टिकोणले हेर्ने कहिले वातावरण बन्छ भन्ने एउटा सवाल छ, त्योमा पनि केन्द्रित हुनेछौँ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले फेरि पूर्वपक्षका लागि राख्नुपर्छ, उहाँलाई धरौटीमा छाड्न मिल्दैन। रूपन्देही जिल्ला अदालतको धरौटीमा छाड्ने जुन आदेश थियो त्यसलाई बदर गरिदियो र अहिले उहाँ पूर्वपक्षका लागि हिरासतमा पुग्नु भएको छ। यो पक्राउ प्रक्रियादेखि नै गलत भयो, यो प्रक्रिया मिलेन भन्ने सम्मका कुराहरू उठे। रासोपाले खेद प्रकट गरेको छ, भत्सना गरेको छ, यस्तो गर्ने खै पक्राउ पुर्जी यत्तिकै भन्छन्। फेरि कोही कानुन व्यवसायीहरू भन्नुहुन्छ र प्रहरी पनि भन्छ कि यो नियमित प्रक्रिया हो, उहाँलाई धरौटीमा छाडेको थियो, अब धरौटीमा छाडिसकेपछि फेरि पूर्वपक्षमा ल्याउँदा त्यही नै प्रक्रिया हो, यो मिल्छ भन्ने कुरा पनि छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपाध्यक्ष नेपाल बारका हर्क रावल अधिवक्ता। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार। मेरो पनि
म रवि लामिछानेबाट सुरु गर्छु, थोरै समय यहाँ बिताउँछु म।
हुन्छ।
अब यो प्रक्रिया मिलेन, प्रहरीले पक्राउ पुर्जी लिएर जानु पर्थ्यो, उसकै घरमा गएर पक्राउ पुर्जी काटेर पक्राउ गरेर लिएर जाने प्रक्रिया कानुनी मिलेन भन्छन्। मिल्यो कि मिलेन तपाईँले भनिदिनु पर्यो।
तपाईँको के संविधानको दृष्टिले हेर्दाखेरि, कानुनको शासनको दृष्टिकोणले हेर्दाखेरि, उत्तरदायी र लोकतान्त्रिक सरकारको दृष्टिकोणबाट हेर्दाखेरि यो प्रक्रिया मिलेको छैन। राजनीतिक प्रतिशोधका आधारमा भन्ने हो, लाइक र डिसलाइक्सका आधारमा भन्ने हो, आफ्नो मनको भावनाहरू व्यक्त गर्ने हो भने एउटा पाटो हुनसक्छ। कानुनको जुन हामी ड्यु प्रोसेस अफ ल भन्छौँ, कानुनको उचित प्रक्रिया अवलम्बन गर्नुपर्छ। जतिसुकै राम्रो परिणाम आउँछ भने पनि गलत प्रक्रियाबाट राम्रो परिणाम ल्याउन पाइँदैन। नराम्रो परिणाम राम्रो प्रक्रियाबाट पनि ल्याउन पाउँदैन, राम्रो परिणाम नराम्रो प्रक्रियाबाट पनि ल्याउन पाइँदैन। राम्रो परिणाम राम्रै प्रक्रियाबाट ल्याउन पाइन्छ। त्यस कारणले ड्यु प्रोसेस अफ ल भनेको कानुनमा, खास गरी अदालती प्रक्रियाहरूमा राज्यले अवलम्बन गर्ने स्थिति र पद्धतिहरूमा अनिवार्य हुन्छ। त्यो लोकतन्त्रको श्वास हुन्छ।
गर्नु पर्थ्यो के के त्यसो भए प्रक्रिया के के हो?
अब यो चाहिँ के हो भन्दाखेरि जस्तो जिल्ला
उच्च अदालतको फैसला आयो, त्यसपछि हुनु पर्थ्यो के के?
उच्च अदालतको फैसला आयो, ती नै मान्छे जिल्ला अदालतमा अदालतले तँलाई साधारण तारिकमा नभएको कारणले उहाँले पैसा बुझाएर धौटी राख्नु भएको छ नि त। अदालतले त एउटा जमानत लिएको छ नि त, छ नि, धौटी छ नि होइन।
1 करोड धरौटी राखेको छ,
राज्यलाई उनले एउटा विश्वास दिएर आएर बसेका छन् नि त, त्यो राज्यको विश्वास हो नि, उसको उहाँको पैसा छ नि अदालत राज्यमा। एक अर्को कुरो के हुन्छ भने हरेक मान्छेको तपाईँको के भन्दाखेरि यस्तो प्रकारको मुद्दामा चाहिँ तारिख तोकेको हुन्छ। या अदालतको आदेश आयो, उहाँले अब साधारण के अरे अब थुनामा पठाउने भन्ने आदेश आइसकेपछि उच्च अदालतको आदेश जिल्ला अदालतमा आउँछ, जिल्ला अदालतबाट प्रहरी कार्यालयमा पत्र जान्छ अनि प्रहरी कार्यालयले त्यो पुर्जी ल्याएर मान्छेलाई पक्राउ गरेर लैजान सक्छ। यो प्रक्रिया हो। यहाँ चाहिँ नेपाल प्रहरीका मान्छेहरू गएर अदालतको त्यो प्रक्रिया, कानुनको अनिवार्य प्रक्रिया मिचेर राज्यलाई अनावश्यक अति सक्रियता जसले नागरिकको हक अधिकारलाई कुण्ठित गर्ने गरी सक्रियता भयो,
तर प्रहरी स्वयंलाई पक्राउ गर्ने एउटा अधिकार पनि दिएर रहेछ नि फेरि कानुनले।
बिना प्रक्रिया पाइँदैन सर। त्यो सुरुमै कुनै पनि मान्छे अपराध गरेको शङ्कालाई नै त्यो त
ऊ भाग्छ भन्ने, ऊ कतै गायब हुन्छ भन्ने परिस्थितिमा छ भने स्वयं प्रहरी आफैले पक्राउ पुर्जी जारी गरेर हिरासतमा खिचेर पछि अदालतबाट लिन मिल्ने एउटा प्रक्रिया छ।
होइन, अहिले पछि लिन पनि सर हो। यो त यो भिन्दै प्रक्रिया, त्यो भिन्दै प्रक्रिया। त्यो कति बेला हो भने मान्नुहोस् म यहाँनिर बसिरहेको छु, म लागु औषधको कारोबार गरेको शङ्का छ अथवा म कुनै मान्छेलाई केही अपराध गर्न सक्छ भन्ने प्रहरीलाई लाग्यो भने त्यस्तो अवस्थामा इमिडिएट पक्राउ गर्ने हो। यो त्यो प्रक्रिया होइन नि, यो त पहिल्यै मान्छेलाई पक्राउ गरेर अदालतमा पेश गरेर धौटी राखेको प्रक्रिया हो। त्यो र यो भिन्नै प्रक्रिया हो। इमिडिएट मान्छे भागिजाने स्थिति भयो भने, कुनै घटना घट्छ भने सुरुमा फर्स्ट स्टेजमा चाहिँ मान्छेलाई
केही कानुन व्यवसायीले भने पनि सुने मैले, उच्च अदालतको फैसला नै पक्राउ पुर्जी हो, त्यही आदेशमा प्रहरी गएर पक्रिन सक्छ भन्ने सम्मको कुरा गरे सुने मैले।
होइन। अब यसो अब आँखा चिम्लेर बोलेपछि अहिले रात परेको भन्न सकिन्छ, अर्को बाटो हो होइन। आँखा खोल्यो भने उज्यालो छ।
यो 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 यसमा तुक छैन। त्यसो
छैन छैन, राज्यलाई जिम्मेवार बनाउनुपर्छ। मलाई रवि लामिछानेसँग रिस होला, कसैलाई प्रेम होला भन्ने कुरो अर्को हो। मुख्य कुरो एउटा रवि लामिछाने होइन क्या, यो देश हो नि, राज्यको प्रणाली हो नि। त्यस कारणले तपाईँ सरकारलाई जिम्मेवार बनाउनुहुन्न भने किन नागरिक स्वतन्त्रताको कुरा गर्ने? मानवाधिकारवादी भन्छ, पद्धति अँगाल्नु पर्यो, जिल्ला प्रहरीले गर्नु पर्यो।
सिस्टमेटिक रूपमा जानु पर्यो। उच्चले गर्ने काम उच्चले गर्छ, जिल्लाले गर्ने काम जिल्लाले, प्रहरीले गर्ने काम प्रहरीले गर्छ।
त्यसमाथि अर्को कुरो तपाईँको के भन्दाखेरि रातको अँध्यारोमा गएर मान्छेलाई, जो मान्छे अदालतमा धौटी राखेर बसिसकेको मान्छे गएर पक्राउ गर्नुपर्ने के कारण छ? भोलि बिहान जाँदैन भने पनि त्यसपछि पुलिसले खोज्ने हो, सर्च गर्ने हो, अनुसन्धान के अरे पक्राउ गर्ने हो नि। त्यस कारणले यो राज्यको शक्तिको दुरुपयोग हो।
भाग्लान् भन्ने डर लाग्यो होला पुलिसलाई, होइन? हामीले अजम्सन गर्ने हो भने होइन,
त्यो त्यसो हो भने
दुर्गा प्रसादले पनि त्यही भन्दा भन्दै कहाँ पुगे कहाँ पुगे भन्ने पर्यो।
त्यो उसको असक्षमता हो नि। दुर्गा प्रसाई त पुलिसको अगाडि गाडीमा थिए नि, त्यति बेला पक्राउनु पर्ने हो नि। त्यस कारणले नेपालमा अहिले पछिल्लो कालखण्डमा के देखिँदैछ भने तपाईँको स्टेट फेलियरतिर जाने, स्टेटको पुलिस स्टेट भन्छौँ कि हामी संवैधानिक कानुनका विद्यार्थीहरू। तपाईँ लोकतन्त्रमा जनताले चुनेका प्रतिनिधिहरू जब निकम्मा हुन्छन्, अयोग्य हुन्छन्, असक्षम हुन्छन्, त्यतिखेर पुलिसले शासन हातमा लिन्छ। पुलिस भनेको यस्तो पुलिस मात्रै राज्यको शक्ति हो। राज्यको शक्ति चुनिएका प्रतिनिधिहरूलाई स्याडोमा राखेर जससँग बन्दुक हुन्छ त्यसले शक्तिको दुरुपयोग गर्यो भने लोकतन्त्रको एन्टिनिम्सलाई हामी पुलिस स्टेट भन्छौँ।
पर चाहिँ प्रक्रिया मिलेन, क्लियर छ।
बिल्कुलै मिलेन। अस्ति
नेपाल बारको यो आधिकारिक धारणा हो भनेर मान्दा हुन्छ।
नै नेपाल बारको आधिकारिक धारणा भनेर म भन्न सक्दैन, किनभने म उपाध्यक्ष हुँ, त्यो केन्द्रीय समिति बैठक बस्नुपर्छ, प्रवक्ता अध्यक्षमा म जिम्मेवार व्यक्ति हुँ, कानुन व्यवसायी हुँ, होइन, एउटा उमेर अनुभव भोगेको, पञ्चायती व्यवस्था विरुद्ध पनि लडेको पनि व्यक्ति पनि हुँ।
मैले बसेको छैन, तर तपाईँ जिम्मेवार व्यक्ति त हो नि, व्यक्ति मात्र नभएर बारको उपाध्यक्ष पनि हो तपाईँ।
त्यस कारणले एउटा नेपाली नागरिकको हैसियतले चाहिँ मैले कानुन जानेको, कानुन त्यो पढेको पढाएको मान्छेको कारणले गर्दा भन्न सक्छु, जुन प्रहरीले रवि लामिछानेजीलाई रातमा गएर अदालतको पुर्जी बिना जसरी पक्रिने हतार काम गर्यो, त्यो हतार के भने राज्य शक्तिको दुरुपयोग हो,
त्यो तपाईँको निष्कर्ष।
मेरो निष्कर्ष
अब प्रक्रियागत रूपमा जाउँ। रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडिदिएको थियो।
हो। क्या
यता उच्च अदालतले हुँदैन, यो त मिलेन भनेर आयो। अब के हुन्छ? अब उहाँ सर्वोच्च जाने अनि फेरि त्यही प्रक्रियालाई म बाहिरै बसेर धरौटीमै पाऊँ अथवा साधारण तारिखमा पाऊँ भन्ने अधिकार छ होइन?
छ उहाँलाई छ, सर्वोच्चमा निवेदन गर्न पाइन्छ। सर्वोच्च अदालतले फाइल मिसिल झिकाएर हेरेर बहस सुनेर परिवर्तन गर्नुपर्ने अवस्था देख्यो भने परिवर्तन गर्नुपर्ने आदेश गर्न पनि सक्छ, अथवा यो आदेश सदर गर्ने पनि गर्न सक्छ। त्यस्तो प्रक्रिया हुने गर्छ, सबैको हकमा हुन्छ, त्यो चाहिँ भइरहेछ।
यसअघि भइरहेछन् त्यस्ता कुराहरू।
जस्तो भनौँ रवि लामिछानेजीलाई साधारण तारिखमा राखेको अवस्था हो भने सरकार थुन्नुपर्छ भनेर आउन पाउँछ, आएको पनि थियो नि त, त्यसैमा आएको हो नि त, जिल्लाको आदेशमाथि आएको।
हो त, हो नि, यहीमा आएको हो नि,
त्यस कारणले अब उच्चको आदेशमाथि उहाँ सर्वोच्च आउने अधिकार राख्नुहुन्छ, पाइन्छ, त्यो चाहिँ पद्धति छ हाम्रो।
त्यो छ।
हजुर,
अब यदि सर्वोच्चले पनि उच्चकै सदर गरिदियो भने चाहिँ उहाँ कम्प्लिट यो फैसलाको अन्तिम फैसला नआउँदासम्म उहाँ थुनामा बस्ने, भनेपछि लामो समय थुनामा बस्ने परिस्थिति आउन सक्ने सम्भावना देखियो।
भने पनि थुनामा बस्नु पर्यो, मुद्दा थुनामा बस्नु पर्यो। हजुर हो।
हामीले हेर्दाखेरि, तपाईँ कानुन व्यवसायले हेर्दाखेरि कस्तो हो?
अब कानुन व्यवसायले हेर्दाखेरि भन्दा पनि एउटा नागरिकले हेर्दाखेरि भन्नु अझ सजिलो हुन्छ मलाई, किनभने नागरिकले हेर्दाखेरि अहिले राज्य सत्ता निरङ्कुशतातर्फ छ, संविधानको र कानुनको ऐनमा मात्रै लोकतन्त्र छ, सरकार लोकतान्त्रिक छैन, सरकार अत्यन्त तानाशाही प्रवृत्ति छ र राज्य शक्तिको दुरुपयोग भइरहेको छ।
नागरिकले नै हेर्दा
गृह मन्त्रालयदेखि सम्पूर्ण जुन हामीले चुनेका प्रतिनिधिको सरकार छ त्यो अयोग्यता र असक्षमतातर्फ हिँडिरहेको छ। त्यस कारण नागरिकका हक अधिकारको ठाडो उल्लङ्घन गर्छ। अस्ति 15 गते राष्ट्रिय गान गाइरहेका साधारण निहत्ता मान्छेमाथि जसरी अश्रु ग्यास प्रहार गर्यो, बाटोभित्र हिँडिरहेका मान्छेलाई ताकी ताकी जसरी गोली प्रहार गर्यो, यो देशमा नागरिकको शासन छैन, लोकतन्त्र छैन भन्ने त्यसले देखाउँछ। त्यस कारणले जब सरकार तपाईँको नागरिकको अधिकारमाथि कुण्ठित गर्न, नागरिकको अधिकार हनन गर्नलाई, व्यक्ति व्यक्तिलाई चुनेर बदला लिनलाई राज्य शक्तिको दुरुपयोग हुन्छ, जुन अहिले नेपालमा देखिरहेको छ, त्यस्तो अवस्था भएको कारणले रवि लामिछाने एउटा यो काङ्ग्रेस र एमाले जस्ता जुन पुराना र धेरै सत्ताको आनन्द लिइरहेका छन् तिनीहरूको र सत्ताको दुरुपयोग गरिरहेका पनि है, फेरि यिनीहरू गरिरहेका मान्छेहरूलाई उसले एउटा च्यालेन्ज बनेर आएको थियो।
अहिले पनि सत्तामा उहाँहरू नै हुनुहुन्छ।
त्यो च्यालेन्जबाट यिनीहरू डराइरहेका थिए। जस्तै अस्ति राजावादीहरूसँग पनि डराए नि, किनभने यिनीहरू सबै गल्ती छन् नि, गल्तीमा बसेका कारणले सानो कुरासँग पनि यिनीहरू डराउँछन्। त्यो डरका कारणले मलाई लाग्दछ लामो समयमा थुनामा राख्ने प्रपञ्च गरेको पनि हुनसक्छ।
त्यो एउटा प्रक्रिया हो। तर अदालती प्रक्रिया र कानुनी प्रक्रिया, अब तपाईँले एउटा जिम्मेवार नागरिकले बोल्नुभयो, अब कानुनी भाषाबाट बोलिदिनुहोस्। अब कानुनी भाषाबाट बोल्ने हो भने चाहिँ जिल्लाले हेऱ्यो, अब उच्चले हेऱ्यो, सर्वोच्चले पनि हेर्ला, त्यसको एउटा प्रक्रियागत रूपमा छ। अहिले उच्चले गरेको त एउटा प्रक्रियागत रूपमा भनेर त लिनु पर्ला नि, होइन?
प्रक्रिया बिल्कुल बिल्कुल डर छ, पर्छ। म फेरि त्यसमाथि कानुन व्यवसायी हुँ होइन, अहिलेको यो त प्रक्रिया यही प्रक्रिया हो होइन। अब अदालतले
यसलाई पनि अदालत के अरे सरकारले हस्तक्षेप गर्यो या चाहिँ प्रतिशोध साध्यो भन्ने खालको कुराहरू उठ्लान्, अब त्यसलाई चाहिँ के भन्ने?
अब दुईवटा पाटो छ कि, एउटा चाहिँ अदालतले गरेको आदेशको पाटो छ, एउटा राज्य शक्तिको दुरुपयोग गरेर रातारात मान्छेलाई बिना पुँजी पक्राउ गरेर लगेको छ।
यो पक्राउ पुर्जी मिलेन, अहिले हामीले क्लियर गरिसकिहाल्यौँ।
यो त्यो क्लियर छ।
तर अहिले उहाँ धरौटीबाट पूर्वपक्षमा हिरासतमा पुग्ने सम्मलाई चाहिँ हामीले के भन्ने?
अब अदालतको आदेशको सम्बन्धमा चाहिँ यो प्रक्रिया हो। यो प्रक्रियामा उच्च अदालतलाई साधारण तारिकमा राख्ने अधिकार पनि थियो, जुन धरौटी पहिला उहाँले लिनुभएको थियो त्यसलाई सदर गर्ने अधिकार पनि थियो, र यो तपाईँको के भन्दाखेरि थुनामा राख्ने अधिकार, तिनटै अधिकार थियो। उसले त्यो थुनामा राख्ने अधिकारको प्रयोग गर्यो। त्यस कारण त्यो प्रक्रिया हो, त्यसमा मैले धेरै बोल्न मिल्दैन। तर अर्को एउटा पाटोमा कहिलेकाहीँ के हेर्छ भने अब हामी कानुन शास्त्रका विद्यार्थीहरू एउटा के कुरा पढ्छौँ भने जब देशमा राज्यका तिनवटा अङ्गहरूमा जुडिसियरी र एक्जिक्युटिभको पनि सङ्घर्ष चाहिँ हुन्छ। हेर्नुहोस्, जुडिसियरीभित्र पनि पोलिटिक्स हुन्छ। त्यो सङ्घर्षमा के हामी पढ्छौँ भन्दाखेरि जब एक्जिक्युटिभ स्ट्रङ हुन्छ जुडिसियरी खुम्चिन्छ, अनि कार्यपालिका जुडिसियरी प्रोएक्टिभ हुन्छ भन्छौँ होइन।
कार्यपालिका स्ट्रङ हुँदा जुडिसियरी कमजोर हुन्छ, कार्यपालिका कमजोर भयो भने एक्टिभ हुन्छ।
त्यस कारणले अब अहिले नेपालको न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको कुनै तिनटै अङ्गको नेतृत्व तपाईँ सक्षम देखिँदैन। राज्यको तिनटै अङ्ग असक्षमतातर्फ छन्। त्यो स्थिति त्यस्तो देखिएको कारण छैन, बिल्कुलै छैन।
अदालत पनि सही ठाउँमा छैन,
अदालत पनि सही ठाउँमा छैन। मैले सही
सरकारको डोमिनेटमा छ, सरकारको हस्तक्षेपमा छ, सरकारको निर्देशनमा अदालत चल्छ।
किन अब अदालतमा न्यायाधीशहरू नै राजनीतिक पार्टीका कार्यकर्ता जान्छ होइन।
अब नेपाल बारले नै यसो भनेपछि हामीले चाहिँ नि कसरी, हजुर त उपाध्यक्ष जिम्मेवार व्यक्ति हो नि,
म नेपाल बारले भनेको होइन, हर्कबहादुर रावलले भने नै, म अहिले व्यक्तिगत हिसाबले यहाँ बोल्दैछु। हर्कबहादुर रावल एउटा नेपाली नागरिकले भनेको छ, मैले देखेर भनेको छु। यदि मैले यसो भनिनँ भने मलाई फेरि पुरा 2 करोड समथिङ जो नेपाली छन् तिनले बुझेको भावनाको विपरीत पनि बोल्नु भएन, सत्य कुरो त बोल्नु पऱ्यो नि त होइन, व्यक्ति कारणले। त्यस कारणले राज्यका तिनटै अङ्ग तपाईँ असक्षमतामा छन् अहिले, कोही पनि अङ्ग सक्षम तरिकाले काम गर्न सकिरहेको छैन। अब त्यस मैले यो भनेको अब अदालतको आदेशको पनि विश्लेषण गर्न सकिन्छ होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि के अरे बाघ कराउनु र बाख्रो हराउनुको पनि तारतम्यता हुनसक्छ होइन। त्यो रिसर्च गऱ्यो भने कहिलेकाहीँ जुडिसियरीभित्र पनि एक्जिक्युटिभको इन्फ्लुएन्स भएको छ कि भनेर देखिन्छ। तर यसै त यो प्रक्रियाले त्यसरी भन्न सक्दिनँ मैले। अर्को तर एउटा एउटा मान्छेले विश्लेषण गरेर हेर्ने ठाउँ के पनि देखिन्छ भने तपाईँलाई म सम्झना गराउन चाहन्छु, सिके राउतको होइन, जुडिसियल एक्टिभिजमले गर्दा सिके राउतजीलाई अकस्मात सर्वोच्च अदालतमा उहाँको के भन्दाखेरि पेशी तोकियो, उहाँलाई छोडियो, भोलिपल्ट तुरन्तै सरकारले ल्यायो, उहाँलाई सम्झौता गर्यो। मतलब पर्दाका पछाडि राज्य शक्तिका मेकानिजम र राज्यका शक्तिशाली मान्छेहरूले के के खेल खेलिरहेका हुन्छन् गरेपछि देखिन्छ, बाहिर हामीलाई थाहा हुँदैन, त्यस्तो पनि हुन्छ।
शान्तिपूर्ण राजनीतिमा ल्याउने सम्झौता भयो, गहनभित्र विश्लेषण गर्ने हो भने देखिन्छ भन्ने तपाईँको।
मलाई लाग्दछ यो अब उच्च अदालतको आदेश त्यस्तो होइन होला, नहोला, होइन जन्ने लाग्दछ। त्यस कारणले अब एउटा नियमित प्रक्रियामा आयो, उहाँलाई थुन्ने अथवा छोड्ने अधिकार थियो,
म यसलाई टुङ्गाउँछु। नजिरहरूले हेर्दाखेरि अहिलेसम्म र उहाँको मुद्दाको केसलाई तपाईँले पनि अब बाहिरबाट सरसर्ती जति पनि बुझ्नु भएको छ त्यो अनुसार एउटा कानुन व्यवसायले हेर्दाखेरि चाहिँ के अब उहाँ पूर्वपक्षमै बस्ने सिनारियो क्रिएट भएको हो?
करिब करिब त्यस्तो त्यस्तो देखिन्छ। किनभने रवि लामिछानेजीका यता विधिका देख्दाखेरि आम नेपाली नागरिकले पनि उहाँ स्वच्छ हुनुहुन्छ भन्ने कुरा भन्ने ठाउँ चाहिँ देखिया छैन कि। किनभने पोलिटिक्स गर्ने मान्छेले तपाईँ फेयरनेसमा उभिनुपर्छ, आफ्नो गल्तीको लागि स्वीकार्नु पनि पर्छ, मान्छेसँग क्षमा पनि माग्नुपर्छ होइन। यत्रो देशभरि यत्रा सहकारीमा छन्, यत्रा कुराहरू आएको छ, उहाँको इन्भल्भमेन्ट छैन भनेर नागरिकले भन्न सक्ने अवस्था पनि छैन नि। त्यस कारणले आजको मितिमा कि त त्यो मान्छेका पैसाहरू सहकारीमा, सहकारी त फेरि पैसाको विषय हो नि त, त्यो लेनदेन गरेर जो पीडितहरूलाई फिर्ता गरेर पनि त्यसको एउटा सेटलमेन्ट गर्न सकिन्छ। अहिले त कानुनले मिलापत्र पनि गर्न सक्ने पनि कानुनी व्यवस्था पनि छ। त्यस कारणले त्यो पनि देखिएको, अब नागरिक पनि उहाँमाथि विश्वास नभएको, सरकारलाई च्यालेन्ज भएको, त्यस कारणले गर्दाखेरि अब सरकारको उहाँले अहिले मिले हुनाले
सबै वातावरणहरू मिलिया छ, त्यही भएर उहाँ अब पूर्वपक्षमै बस्ने, अब मुद्दाको अन्तिम फैसला नहुँदासम्म।
हुन सक्ने सम्भावना देखिन्छ।
यो पर्सामा चाहिँ अहिलेसम्म मुद्दा चलाएनन्, मलाई तरबारमा धार राखेर बसे भनेर रविजीले केही दिन अगाडि बोल्नु भएको थियो। यति लामो समय लिनुलाई चाहिँ नि के त्यसमा केही भन्न सकिन्छ अथवा त्यो अनुसन्धानकै प्रक्रिया हो, त्यसलाई हामीले
नै अनुसन्धानको प्रक्रिया होइन, त्यसको पछाडि सरकार र रवि लामिछानेका बिचमा केही न केही सम्झौता, छलफल, लेनदेनका विषय होलान् जुन
त्यो पनि हो, त्यो यति समय लिँदैन। त्यसो भए एउटा कानुन व्यवसायीले भन्नुपर्दा त्यति चाहिँ लिन मिल्दैन भने
नत्र यति समय लिँदैन, लिन मिल्दैन पनि, मिल्दैन नि। यो यदि यो देशमा लोकतन्त्र हो भने लोकतन्त्र भने त समयमा मान्छेलाई छिनोफानो गर्नुपर्छ नि होइन। तानाशाही प्रवृत्ति हो भने पञ्चायतमा पनि यति साह्रो हुन्थेन,
उहाँ पूर्वपक्षमा बस्ने सम्भावना ज्यादा छ।
देखिन्छ।
अब यता आउँ, नेपाल बारको नयाँ कार्य समितिको लागि हिजो निर्वाचन भयो।
हजुर हजुर, हिजो निर्वाचन भयो।
राजनीति किन गरे होला है कानुन व्यवसायीहरूले?
अब
यो दल त्यो दल गठबन्धन पो छ त नेपाल बारमा त।
बडा अप्ठ्यारो तपाईँले मलाई प्रश्न गर्नुभयो होइन। अब म कानुन व्यवसायी पनि हुँ, बार एसोसिएसनको पदाधिकारी पनि हुँ, अब स्वतन्त्र न्यायपालिका, कानुन व्यवसायको स्वतन्त्रतामा र कानुन व्यवसायको स्वतन्त्रतामाथि राजनीतिक हस्तक्षेपको विरुद्धमा बोल्नुपर्ने, उभिनुपर्ने मान्छे हुँ। तर तपाईँ फेरि राजनीतिक हस्तक्षेपको कुरा गर्नुहुन्छ। अब राजनीतिक हस्तक्षेप छैन, राजनीतिक इन्फ्लुएन्स छैन भनौँ भने झुटो बोलेको हुन्छ। मान्छेले पनि हट कस्तो झुटो बोलेछ टेलिभिजनमा बसेर भन्लान्। भनौँ भन्नु नहुने कुरो छ हेर्नुहोस्, नभनौँ सत्य कुरो त्यही छ।
भन्नु भन्नु नहुने, फेरि सत्य कुरो त्यही।
हामी नेपालका कानुन व्यवसायीहरूले हामीले आफ्नो स्वतन्त्रता बचाउन सकेका छैनौँ। यो दुःखको कुरो के छ भने हामी राजनीतिमा अनावश्यक इन्भल्भ छौँ र राजनीतिबाट हामी राजनीतिलाई हस्तक्षेपलाई कतिपय अवस्थामा हामी हाम्रै कर्मले निमन्त्रणा गर्छौँ र राजनीतिक हस्तक्षेपमा रमाउने प्रवृत्ति पनि छ।
किन सर यो आम नागरिकको प्रश्न, किन तपाईँहरू राजनीति गर्नुहुन्छ? किन तपाईँहरू विशुद्ध कानुन व्यवसायी बन्न सक्नु भएन?
यो हाम्रो लोभ
हिजो तपाईँहरू नै आरोप लगाउनुहुन्छ जुडिसियरीमा राजनीतिक हस्तक्षेप हो, अनि आफै गर्नुहुन्छ, अनि हस्तक्षेप त भइहाल्छ नि।
होइन, जुडिसियरी भन्दा हामी चाहिँ भिन्न हौँ, किनभने हामी त प्र्याक्टिस मान्छे हौँ र फेरि हामी के भन्दाखेरि राज्यको तलब खाने मान्छे होइनौँ।
प्र्याक्टिसमा जाने मान्छे
त्यस कारणले राजनीतिक एक हदसम्म राजनीति गर्ने हामीलाई हक हुन्छ। संसारभरि वकिलले राजनीति गर्छन्। अमेरिकाका तपाईँ मेजोरिटी प्रेसिडेन्टहरू सबै लयर हुन्। महात्मा गान्धी लयर हुन्थ्यो, जवाहरलाल नेहरू लयर हुन्थ्यो, बीपी प्रसाद, बीपी कोइराला लयर हुनुहुन्थ्यो। त्यस कारणले लयरले पोलिटिक्स गर्छ। तर जसरी हामी मन्दिर जाँदाखेरि जुत्ता बाहिर खोल्छौँ, जुत्ता त मान्छेले लाउँछ नि त, जुत्ता बाहिर खोल्छ, बार एसोसिएसन भित्र पसिसकेपछि चाहिँ त्यति धर्म निभाउनुपर्छ हामीले।
तर सके पो र, सके पो र।
यो देशको वातावरण यस्तो भयो कि अब देशको वातावरण पनि त्यस्तै भयो, माथि राजनीतिवाला पनि हामीलाई आफ्नो दास बनाउन खोज्ने, अनि हामी चाहिँ व्यक्तिगत राजनीतिमा लाग्यो भने
हुँदा हुँदा कानुन व्यवसायीहरू त कुन दलको मुद्दा लड्ने भन्नु पो थालेका छन् त अब त।
आम नागरिकको पनि एउटा, म नेपाली दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु, यो फेरि यो सर्कलमा हुँदो रहेछ कि, किनभने अब मान्छे पनि जो अदालतमा सेवा गरेको छ नि, मुद्दा लड्न आउँछ नि, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी छानेर राख्छ, राख्ने प्रवृत्ति बढेको छ। यो गलत हो नि। त्यो विषयको कुन वकिल छ, जानेको छ भन्ने छानेर राख्नुपर्ने हो। यसले गर्दा पनि यसलाई प्रश्रय भयो। अनि हामी नेपालका लयरहरू चाहिँ के भन्दा राज्य शक्ति पाउनु पायो भन्ने लालसामा बस्दा रहेछौँ क्या। राजनीतिक नियुक्तिको लालसामा बस्ने प्रवृत्ति हाबी भएको कारणले हामी राजनीतिलाई आमन्त्रण गर्दा रहेछौँ। अनि राजनीति चाहिँ तपाईँ हामीमाथि डोमिनेट गर्नु बसिरहेको छ, ऊ त खुसी हुँदो रहेछ झन्, उसको निरन्तर उसको पन्जा फैलाइरहेको हुन्छ क्या उसले।
तपाईँहरू नि खुसी हुने नि, यता राजनीति गर्न पाउने, गठबन्धन बनाउने अनि चुनावमा जाने। हेर्नुहोस् त, काङ्ग्रेस र एमालेको सत्ता पक्षको गठबन्धन, उता विपक्षमा रहेका माओवादी र रासपाको गठबन्धन, के हो यस्तो? यो
अब त्यो पार्टीको नाम चाहिँ म लिन चाहन्न।
हुन त हो नि, तपाईँ फेरि पनि भन्न नमिल्ने, तर भन्नै पर्ने, तर भन्न पनि नहुने,
अब त्यो त्यतातिर निकट भएका कानुन व्यवसायहरू भनेर भनौँ न, सब राखेर अब हाम्रो अलिकति
त्यो निकट भन्ने एउटा शब्द राखिदिए मात्रै त हो नि। हामीले को को कसरी कहाँ कहाँ के के गरी बोले पनि देखाएका छौँ कि कानुन व्यवसायहरू कसरी उठेका छन् भनेर।
छ, मैले यति कुरा स्वीकार
खुले आम यो पार्टीको भनेर बोल्नेहरू अहिले महासचिव पदसम्ममा छन्, अध्यक्ष पदका दावेदारहरू छन्।
छन् छन् छन्। मेरो विनम्रतापूर्वक अनुरोध छ कि आउने कार्य समितिका साथीहरूले पनि कमसेकम आफ्नो स्वतन्त्रताको स्वत्व बचाउनु होला, राजनीतिमा अति धेरै हस्तक्षेपमा नजानु होला भन्ने अनुरोध गर्न चाहन्छु। मैले हेर्नुहोस्, 3 वर्ष कार्यकालमा मेरो विश्लेषण गरेर कसैले हेर्छ भने मैले मेरो बल बुद्धि बर्कतले भ्याएसम्म त्यति स्वतन्त्रता बचाउने र वैयक्तिक स्वतन्त्रताको पक्षमा मैले रहेको गरेको छु।
कोसिस गर्नुभयो तपाईँ
हेर्नुहोस्, आज त मान्छेले नभन्लान्, 2-3 वर्षपछि यसो विश्लेषण भएपछि दाँजेर गर्दाखेरि त्यो चाहिँ मैले जस्तो कतिपय अवस्थामा के हुन्छ, राजनीति नहुँदा पनि बार एसोसिएसनभित्र मै भएको कार्य समितिमा कतिपय कुरामा चाहिँ हामी वक्तव्य निकाल्दैनौँ राजनीतिका कारणले। तर मैले त्यो निकाल्नुपर्ने कुरामा मैले केन्द्रीय समितिको वक्तव्य निकाल्न नसकेपछि म आफ्नो फेसबुकमा भए पनि मैले जनताको पक्षमा बोल्ने गरेको छु। जस्तो अस्ति भर्खरै एकजना कानुन व्यवसायीलाई राति आएर पुलिसले पक्रेर गयो, बार एसोसिएसनले हामीले वक्तव्य निकाल्नु पर्थ्यो, सकेनौँ। मैले फेसबुकमा भए पनि लेखेँ, संसारको कुनै पनि कुनामा कानुन व्यवसायीले तपाईँको उसको कार्यालयबाट पक्राउ गर्न पाइँदैन, गलत हो नि, बोल्नु पऱ्यो नि, होइन भने किन बार पनि हो, त्यो पनि हो।
स्वागत नेपाललाई पक्रिँदा
त्यस कारणले जुनसुकै कानुन व्यवसायले पनि अब प्रश्न के हो भने तपाईँ एउटा मान्छेले के बोल्यो भन्ने होइन नि, हामी नेपालीलाई देशलाई कतातिर लाँदैछौँ, हामी अन्धभक्ततामा छौँ, नेपालको नागरिकहरूमाथि प्रश्न छ यहाँ।
तपाईँको जस्तो हिम्मत तपाईँको पुरै कार्य समितिले देखाउन किन सकेन र त्यही देखाओस् भन्ने चाहना हाम्रो हो क्या।
अब
तपाईँहरू त्यो विशुद्ध त्यसरी ठिक छ, एउटा इन्फ्लुएन्स, एउटा सिद्धान्त, एउटा विचार हरेक व्यक्तिसँग हुन्छ, अधिकार पनि छ सबैको राजनीति गर्ने, तर सहीलाई सही र गलतलाई गलत भन्नेसम्म परिस्थिति नहुँदा त त्यसले त गलत ट्र्याकमा लिएर जान्छ नि।
जान सक्ने खतरा हुँदो रहेछ। हेर्नुहोस्, अब
अब कानुन व्यवसायहरूले त्यसो गर्यो भने त अलिक बढी जनतामा विश्वास भएको तपाईँहरू होइन, तपाईँहरूले चाहिँ नि त्यसो गरिदिएपछि लत्तो छाडिदिएपछि त समस्या हुन्छ नि फेरि।
हो हो नि, त्यो भइरहेको छ त। किनभने हाम्रा पूर्वजले हेर्नुहोस्, पञ्चायती व्यवस्थामा भएका अन्यायका विरुद्ध हाम्रा पूर्वजले लडे, बहुदलीय व्यवस्था चाहिन्छ भनेर यो देशमा कोही बोल्न सकिरहेको थियो। नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलन गरेर लोकतन्त्र, बहुदलीय व्यवस्था, स्वतन्त्र न्यायपालिका चाहिन्छ भनेर राष्ट्रिय सम्मेलनबाट हामीले घोषणा गरेपछि देश अनि राजनीतिक पार्टी बहुदलका पछि लागेर देशमा स्वतन्त्र न्यायपालिका र बहुदलीय व्यवस्था, मानवाधिकार आएको। हेर्नुहोस्, हामी त्यो पुर्खाका सन्तति हौँ के नेपालका कानुन व्यवसाय।
तर यसरी खुलेआम गठबन्धन बनाउँदै हिँड्नु चाहिँ गलत हो नि।
अहिले गलत हो, बिल्कुल गलत हो, गलत हो भन्नै पर्छ। मैले गरे पनि गलत हो, अर्काले गरे पनि गलत हो। मैले सकिनँ भने पनि भोलि आउने जेनेरेसनले नेपालका वकिलहरूलाई यसरी राजनीतिक हस्तक्षेपबाट बस्ने प्रवृत्ति र बानीबाट बाहिर निकाल्नै पर्छ। यदि हामीले निक्लेनौँ भने हामीले न्यायालयलाई स्वतन्त्र बनाउन सक्दैनौँ, देशलाई पनि हामीले कुनै नयाँ तपाईँको सन्देश दिन पनि सक्दैनौँ, लोकतन्त्रको पहरेदारी गर्न पनि सक्दैनौँ।
तपाईँको यो 3 वर्ष अनुभवले के भन्छ? सकिँदैन रहेछ भन्ने भन्छ हो।
गाह्रो हुँदो रहेछ, सकिँदैन रहेछ भन्ने होइन, किन मैले पनि काल गरेको छु नि,
फेसबुकमा लेख्नु पर्यो, फेसबुक वालमा आएर लेख्नु पर्ने सिनारियो भयो त।
त्यसको पनि अर्थ पर्यो
तपाईँलाई शुद्ध पर्यो भनेपछि त सक्नु भएन त, तपाईँले पनि सकिँदो रहेनछ बाबा, हात ठाडो पार्नु
होइन। कतिपय अवस्थामा मैले फेसबुकमा लेखिसकेपछि नेपाल बार एसोसिएसनले वक्तव्य निकाले पनि छन्। फेरि त्यसपछि हेर्नुहोस्, त्यो एउटा जनमत तयार भएर परेर त्यस्तो पनि भएको छ, उदाहरणहरू पनि छन्।
त नैतिक दबाब परेर।
अब मैले आफ्नो बढी आत्मप्रशंसा गर्नुहुन्न, तर यो रेकर्ड हो।
गोपाल कृष्ण घिमिरेजीको कार्यकाल चाहिँ राजनीतिक हस्तक्षेप बढी कि सामान्यकरण बढी?
बढी चाहिँ नभनौँ, तर त्यहाँ पनि राजनीतिक हस्तक्षेप थियो, बाध्यता पर्दो रहेछ।
उहाँ पनि त्यो इन्फ्लुएन्समा चाहिँ नि गाँजिनु भएको थियो।
हेर्नुहोस्, मैले उहाँको त्यो उहाँभित्र रहेको न्यायपालिकाको स्वतन्त्रताप्रतिको होइन, बारको स्वतन्त्रताप्रतिको त्यो उहाँको भित्री इच्छा पनि देख्थेँ, तर कतिपयको बाध्यता पनि देख्थेँ भयो।
न्युट्रल भइदिनु पर्ने, माथिबाट पक्नुहोस्
तर ओभरअल गर्दाखेरि बारको स्वतन्त्रता चाहिँ मेजोरिटीमा उहाँले काम गर्नुभएको चाहिँ हो।
हो।
मैले त्यति झुट बोल्नुहुन्न। उहाँले
दलीय रूपमा त्यति धेरै इन्फ्लुएन्सलाई चाहिँ उहाँले साइडमा राखेर अलिकति
कतिपय अवस्थामा उहाँले राजनीतिक पार्टीका नेताहरू उहाँसँग रिसाउने अवस्था हुँदाखेरि पनि उहाँले बारको स्वतन्त्रता र कानुन व्यवसायको स्वतन्त्रता पक्षमा उभिएको रेकर्ड पनि छ। म साँची छु त्यसको।
शुद्धिकरण यो लामो समयदेखि सुनिरहेको हो। शुद्धिकरणमा त न्याय परिषददेखि नै सुरु गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर हामीले नै कयौँ, बहस गरायौँ, गऱ्यौँ, तर पनि त्यसको प्रक्रियामा जान सकेका छैन। अब यो शुद्धिकरण के कसरी र नयाँ कार्य समितिलाई चुनौती के?
नयाँ कार्य समितिलाई सबभन्दा तिनवटा चुनौती सबभन्दा महत्त्वपूर्ण कुरो छ। एक, नेपाल बार एसोसिएसनको अध्यक्षले तत्कालीन न्याय परिषदले असंवैधानिक काम गरेमा को बारेमा भाषण गर्दाखेरि त्यति बेलाको सर्वोच्च अदालतको नेतृत्वले विवेक पुर्याउन सकेन, न्यायपालिकाको नेतृत्वले विवेक पुर्याउन सकेन। न्याय परिषद भन्ने 5 जनाको संस्थाले तपाईँको संविधान र कानुन मिचेर बल प्रयोग गरेर संविधान मिचेर सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनको अध्यक्षमाथि झुटा मुद्दा लगाइएको छ, अदालतको अवहेलना मुद्दा लगाएको छ। त्यो झुटा मुद्दा खारिज गराउनु पर्ने छ पहिलो। दोस्रो कुरो, यो देशमा दिउँसै रात पर्ने गरेर जहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश अध्यक्ष र सदस्य रहने, कानुन मन्त्री र 2 जना कानुन न्यायाधीश के अरे 5 जनाको जुन न्याय परिषद भन्ने संस्था छ, त्यो संस्थाले दिउँसै रात पारेर संविधानलाई ठाडै मिचेर मानवाधिकारको हनन गरेर न्यायाधीशहरूमा दुईटा वर्ग तिनवटा वर्ग सिर्जना गर्ने गरेर आफ्नो असक्षमता देखाएर न्याय परिषदको नियमावलीलाई संशोधन गरेर तल बसेको मान्छेलाई रातारात माथि ल्याउने, न्यायाधीशभन्दा कर्मचारी माथि हुने जुन असंवैधानिक कार्य गरेको छ, त्यो नियमावलीको संशोधनलाई हामीले खारेज गराउनको लागि आन्दोलन गऱ्यौँ, गऱ्यौँ, सकेको छैन।
तपाईँले निकै गर्नुभयो त्यो, तर सकेको छैन, त्यो
अब आउने कार्य समितिले त्यसमा गर्नुपर्नेछ दुईटा। अर्को, अदालतमा प्रशस्त भ्रष्टाचार छ, अयोग्यता छ, असक्षमता छ, राजनीतिक हस्तक्षेप छ, ढिलासुस्ती छ,
न्याय छैन, न्याय छैन।
अनि त्यसमाथि न्याय कमी छ, अनि प्रशस्त 5वटा कि 6वटा सर्वोच्च अदालतका न्यायाधीशहरूका प्रतिवेदनहरू छन्। त्योभन्दा सबभन्दा अझ डिटेल आएको पछिल्लो कार्की प्रतिवेदन छ, त्यसलाई लागू गराउनु पर्नेछ। त्यो अर्को महत्त्वपूर्ण कुरो छ। यी तीनवटा चाहिँ त्यसका लागि अरू त्यसभन्दा बाहेक अरू कानुन व्यवसायको
सरसर्ती हेर्ने हो भने त राहुल सर, तपाईँको कुरा सुन्ने हो भने त कोही स्वच्छ नै छैन। प्रधान न्यायाधीश जो बने पनि तपाईँहरूले नै 109 दिन आन्दोलन गरेको, कालोपट्टि बाँधेर छिर्न नदिएको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई हामीले नै देख्या हो। अब कोही पनि छैन, बनाउन लायकै छैन जस्तो पो छ त। अब त कसरी शुद्धिकरण हुन्छ भने?
अब नागरिकले देखेका छन् नि त। हेर्नुहोस्, राज्य तपाईँ जस राज्यका जुन जुन संस्थामा जुन जुन पदाधिकारीमा तपाईँको ट्रस्ट हुनुपर्ने हो, त्यसले तपाईँको ट्रस्ट उल्लङ्घन हुने गरी व्यक्तिगत अहम, स्वार्थ, असक्षमतामा निर्णय गर्छ, अनि कसरी विश्वास गर्न सकिन्छ? राज्यको कुन चाहिँ मेकानिजम, राज्यको कुन चाहिँ प्रणाली,
त्यो संवैधानिक परिषददेखि सुरु भयो त्यसो भए, त्यहाँ पनि हो त्यसो भए प्रधान न्यायाधीश नियुक्तिमा
न्याय परिषद भन्नु नि त्यो न्याय परिषदले असंवैधानिक काम गर्यो। हामीले तत्कालीन प्रधान न्यायाधीश नै त्यसको पदेन अध्यक्ष हुनुहुन्छ, अनि न्याय परिषदको बारेमा यो न्याय परिषदले गैर कानुनी काम गर्यो भनेर अध्यक्षले बोलेपछि अध्यक्षले फेरि झुटा मुद्दा लगाइदियो सर्वोच्च अदालतमा, अदालतको अवहेलनामा। हेर्नुहोस्, त्यस कारणले अब न्यायपालिकाको नेतृत्व त
होइन, मैले भने समग्र न्यायमा कोही एउटा व्यक्ति जो सर्वोच्चको प्रधान न्यायाधीश बनेर आउँछ उसले चाहिँ नि गर्ला भन्ने व्यक्ति छान्नै कठिन स्थिति, सबैतिर राजनीति, सबैतिर हस्तक्षेप, सबैतिर।
कठिन छ नि अहिले हो त।
अब हामीले कसरी विश्वास गर्ने भने, न्यायालयलाई किन विश्वास गर्ने अब भन्ने प्रश्न आउन लाग्यो नि त।
अब अहिले तपाईँ
अब त
न्यायालयलाई किन विश्वास गर्ने चाहिँ नभन्नु, न्यायालयलाई विश्वासै गर्नुपर्छ।
कसरी गर्ने भन्ने बेला आयो नि त।
कसरी गर्ने भन्ने चाहिँ प्रश्न छ, कसरी गर्ने भन्ने प्रश्न छ। किनभने जो जो मान्छेमा विश्वास गर्नुपर्ने छ ती मान्छेले अविश्वासी नै कार्य गरेका छन्, संविधान मिचेका छन्, कानुन मिचेका छन्, न्यायका मूल मर्म र मान्यता विरुद्धमा गएर काम गरेका छन्। त्यस कारणले कसरी विश्वास गर्ने भन्ने स्थितिको सिर्जना भएको छ। तिनले सुध्रिने, हामीले सुधारेर विश्वास बढाउने
छैन नि त, भएन नि त।
गर्नु पर्यो, होइन गर्नु। म
हो त्यही त हो। मैले तपाईँलाई सोध्या लामो समयदेखि यही कुरा उठिरहेछ नि, यही कुरा उठिरहेछ, गरौँ यसलाई परिवर्तन, न्याय परिषदमादेखि नै सुधार ल्याउँ, होइन, त्यहाँ नयाँ मेकानिजमहरू तयार गरौँ भने त्यो पनि कोही तयार छैन।
पऱ्यो, हजुर छैन,
अब हुने व्यक्ति, बनाइएको व्यक्तिले पनि ठिक छ, एकचोटि राजनीतिले मलाई ल ठिक छ, कसैको इन्फ्लुएन्सले मलाई बनायो होला भनेपछि त्यहाँ पुगेपछि त्यो जुत्ता खोलेर जान नसक्ने ऊ पनि, अनि हुने चाहिँ कहिले त अब भने क्या राहुल सर, अब यो त समस्याग्रस्त भयो।
नसक्ने। हाम्रो देशको के गरौँ त्यसको फेरि अब म कानुनको विद्यार्थी हुँ, बार एसोसिएसनको पदाधिकारी हुँ, अराजक कुरा गर्नु मैले हुँदैन, होइन। संविधान कानुन पद्धति अनुसारै कुरा गर्नुपर्छ, बिग्रेको कुरालाई सपार्नुपर्छ, सपार्दै लैजाउँ, सबैले राम्रो गरौँ, अदालतको सम्मान पनि बढाउँ, न्यायाधीशको सम्मान पनि बढाउँ, लोकतन्त्रको सम्मान पनि बढाउँ, पद्धति राम्रो बसालौँ भन्नुको विकल्प छैन। त्यस कारणले हरेक नागरिकहरूले आफ्नो ठाउँबाट गल्तीको खबरदारी पनि गर्नु जरुरी छ। र जो पदाधिकारी जो जहाँ छौँ हामीले आफूले सुधार्ने, देशलाई, संविधानलाई, पद्धतिलाई शिरमा राखेर अगाडि बढ्यो भने चाहिँ फेरि धेरै ठुलो समस्या पनि छैन। हेर्नुहोस्, अहमता त्याग्ने हो, स्वार्थ त्याग्ने हो, पद्धतिलाई अङ्गीकार गर्ने हो भने त ठुलो छैन नि।
अब होला कि अब होला कि, त्यसले भएन, यसले भएन, उसले भएन, उसले भएन, कसैले पनि भएन, अब के गर्ने भने?
गाह्रो त गाह्रो छ, गाह्रो त गाह्रो छ। जो देखिरहेका छन्, जसमाथि विश्वास गर्नुपर्ने छ, त्यसको पृष्ठभूमि राम्रो छैन, इतिहास पनि राम्रो छैन, वर्तमान पनि त्यति राम्रो छैन, भविष्य कसरी राम्रो होला भन्ने शङ्का गर्ने ठाउँ त छ। तर पनि कहिलेकाहीँ फेरि नराम्रा मान्छेबाट राम्रो काम भएको, कोही त्यही मान्छे सुध्रिएर राम्रो काम भएको इतिहासले त्यस्तो पनि देखाएको छ। त्यस कारणले जो छन् तिनीहरू सुध्रिउन्, उनीहरूलाई सुधारेरै राम्रो नतिजा ल्याउन्।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अहिले गर्नै पर्ने सुधारका लागि थोरै सुझाव त दिन मिल्छ होला हामीले।
सबभन्दा पहिलो मिल्छ, किन नमिल्नु? सबभन्दा पहिलो चाहिँ अघि मैले भनेको बार एसोसिएसन यो संसारभरि स्वतन्त्र न्यायपालिकाको र नागरिक हकको पहरेदार हुन्छ बार एसोसिएसन। बार एसोसिएसनको अध्यक्षले कहिले पनि अदालतको अवहेलना गर्नै सक्दैन, किन अदालत छैन भने हामी वकिलै छैनौँ नि। त्यस कारणले त्यो झुटा मुद्दा जो लगाइएको छ, सर्वोच्च प्रधान न्यायाधीश त सम्पूर्ण न्याय प्रणालीको हेड हो नि, उहाँले अविलम्ब त्यो झुटा मुद्दा खारेज गर्नुपर्छ, राख्नुहुन्थेन नि, बेठिक भएको छ नि, त्यहाँबाट करेक्सन गर्नु पर्थ्यो, गर्नु भएन। दुई, प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँले न्याय परिषदको बैठक बोलाएर त्यो असंवैधानिक के अरे जुन नियमावली बनेको छ त्यसलाई तुरन्त संशोधन गर्नु पर्दैन, तदारुकता देखाउनु परेन, उहाँको कर्तव्य हो नि, जिम्मेवारी हो नि, त्यति उदासीनता गर्न पाइन्छ? न्यायाधीश उच्च अदालतका न्यायाधीशमा क्लास र वर्गीकरण गर्न पाइन्छ? प्रशासनलाई न्यायभन्दा माथि राख्न पाइन्छ? दिउँसै रात पार्ने गरी संविधान के अरे संविधान उल्लङ्घन हुने गरी न्याय परिषदको नियमावली जुन संशोधन भएको त्यसलाई तुरन्त करेक्सन गर्नु पर्दैन? यत्रो वर्ष गल्ती भएको छ नि, त्यो सुधार्नु पर्ने हो नि, खै सुधारेको? अनि हरिकृष्ण कार्कीको उसमा त उहाँ स्वयं तपाईँको के भन्दाखेरि आफू एउटा सदस्य हुनुहुन्थ्यो, उहाँ वर्तमान प्रधान न्यायाधीशज्यू हिजो सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष हुँदाखेरि विकृति विसङ्गति निर्मूल गर्ने सम्बन्धी एउटा अध्ययन समिति बनाएको थियो। त्यसले बडा राम्रो नेपालमा अदालतमा न्याय बिचौलियाहरू छन्, वकिलले पनि बिचौलिया गर्छन्, अदालतका न्यायाधीशका कर्मचारी पनि बिचौलिया गर्छन्, ड्राइभर पनि बिचौलिया छन् भन्ने खालको पहिलोचोटि उहाँको गरेको, त्यसलाई मिनिमाइज गर्नु पर्दैन? खै भएको? अदालतमा तपाईँ सेवा गरेर गएर हेर्नुहोस् कति झन्झट छ, भ्रष्टाचार अहिले पनि छ, ढिलासुस्ती त्यत्तिकै छ,
छैन, अगाडि बढेको छैन हो।
देखिएन नि त, परिणामले देखाउनु पर्यो, नतिजाले देखाउनु, भाषण गरेर त भएन नि सर, भाषण त म पनि गर्न सक्छु यो संसार।
राम्रो गरेन भने त फेरि बार त आन्दोलन गरिहाल्छ नि, यसपालि गरेको छैन राम्रै गरे होला भन्ठाने हामीले त।
अनि अनि होइन यो मैले तपाईँको टेलिभिजनमा भनेर यो संसारको सबभन्दा ह्यान्डसम मान्छे म हुँ मैले भनेर घोषणा गरेँ भने मान्छेले विश्वास गर्छन्? मैले देखेर मेरो जे देखिन्छ त्यो भन्ने हो नि त, होइन? त्यही कारण कर्मले देखिनु पऱ्यो सर, भाषण गरेर त हुँदैन नि त।
छैन, सुधारको बाटो गएको छैन।
देखिएन
त्यस भए अब भन्न मिल्ने हो कि नमिल्ने हो फेरि अब हेर न भन्लान् फेरि।
बाटै गएको अब भने नि भन्छ, सत्य बोले बापत अवहेलना भएछन् भने देखा भगवान् छन् नि माथि, यहाँभन्दा सबभन्दा ठुलो अदालत त माथि छ नि, अझ त्यहाँ पनि अझ बढी हिसाब किताब हुन्छ नि, होइन? त्यस कारण सत्य बोल्दाखेरि, नागरिक हक अधिकारको पक्षमा बोल्दाखेरि डराउँदैन सर म। अब सुधार भएकै छैन म भन्दिनँ, त्यसो पनि भन्नुहुन्न, एकदम निराशा पैदा गर्नु पनि हुन्न। सुधार पनि भएको छन्, प्रशस्त सुधार पनि भएको छन्, जति हुनुपर्ने थियो त्यति भएको छैन।
अन्तिममा अस्तिको राजावादीको प्रदर्शनमा प्रहरीले गोली चलाएछ।
हजुर
पछि आफैले पत्रकार सम्मेलन गरेर 20 जनालाई गोली लाग्यो, हामीले 746 राउन्ड अस्त्रो ग्यास पनि फाल्या हो, 58 राउन्ड गोली पनि चल्या हो, दुईटा पेस्तोलबाट हान्या पनि हो भनेछ। त्यसलाई कसरी हेर्ने एउटा कानुन व्यवसायिक हिसाबले?
यसमा मलाई यसमा बडा चित्त दुखेको छ। हेर्नुहोस्, मसँग पनि चित्त दुखेको छ, नेपालका कथित मानवाधिकारवादी भन्नेसँग पनि चित्त दुखेको छ, राज्य सत्तासँग पनि चित्त दुखेको छ, तपाईँ मिडियाका साथीभाइहरूसँग पनि चित्त दुखेको छ। किन चित्त दुखेको छ भने पूर्व राजा जो आफ्नो घरमा बसिरहेछन्, तपाईँ त्यहाँ भेट्न जानुभयो, तपाईँले मेरो के कुरा भएको छ मलाई थाहा छ। जसले जनताको नासो जनताले बुझाइसके भनेर गएको मान्छेलाई तपाईँ दोषकरण गर्ने अनावश्यक राज्य एक। अर्को तपाईँ राष्ट्रिय गान गाइरहेका निहत्या नागरिकमाथि तपाईँले अश्रु ग्यास हान्नु भएको छ। यो देशमा लोकतन्त्र छ, कानुनको शासन छ, यति अन्धा शासन हुन्छ सर? यो त पुलिस स्टेट भयो, यो तानाशाही प्रवृत्ति हो, राज्य शक्तिको दुरुपयोग हो, खुल्लम खुल्ला राज्य शक्तिको दुरुपयोग भएको छ। यो देशमा कुनै गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, नागरिक चुनेको सरकार छ भने तिनलाई लाज लाग्नु पर्दैन? निहत्या मान्छेमाथि तपाईँ गोली वर्षा गर्ने, एउटा सानो नानी उसलाई अफिस लिन गएको भाइलाई गोली वर्षा गरेको छ, तपाईँको के भन्दाखेरि खुल्लम खुल्ला तपाईँको अनावश्यक रूपले गोली हानेको छ, मान्छे जलाइएका छन्। अनि राज्य प्रणालीमा त सरकारले दायित्व जिम्मेवार बनाउने लोकतन्त्र भने त्यो हो नि। अनि निर्मललाई गाली गर्ने नेपालका नागरिकहरू कति भेडा रहेछौँ हामी, हेर्नुहोस्, कति राज्य शक्तिको दुरुपयोगमा रमाउने मामलामा हामी पनि रहेछौँ। हेर्नुहोस्, हामीसँग मानव अधिकारको रहन्छ कि त
तर दुर्गा प्रसाई जसको कमान्डर दुर्गा प्रसाई 15 गतेको कमान्डर, तिनको चाहिँ अराजक शैली चाहिँ हो नि फेरि, तर सकेन फेरि।
उसलाई पक्रेर कारवाही गर्ने हो नि त। अनि निहत्या नागरिकमाथि गोली हान्ने, अनि हामी रमाउने, राजालाई पूर्व राजालाई गाली गर्ने, सरकारको जिम्मेवारीतिर नबोल्ने। हेर्नुहोस्, यो देशमा लोकतन्त्र छ छैन सर? लोकतन्त्र कागज मात्रै छ।
भनेपछि कानुन व्यवसायको आँखाले तपाईँले हेर्दाखेरि बिल्कुल गलत राज्य सत्ताबाट
गलत राज्य शक्तिको दुरुपयोग भएको छ, राज्य आतङ्क भएको छ, मिडियाका मान्छेहरू तपाईँको सरकारप्रति औँला उठाउनबाट चुकेका छन्, मिडियाका मान्छेहरू सरकारसँग डराएर बसेका छन्। हामी कानुन व्यवसायीले पनि प्रश्न उठाउन सकेनौँ। मानवाधिकार भन्ने वादी भन्ने त यो देशमा छँदै रहन्छन् कि विदेशी दूतावासमा कि राजनीतिक पार्टीका कार्यालयमा बसेर मानवाधिकारवादी भनेर वक्तव्य निकाल्दा रहेछौँ। हामी स्वतन्त्र नागरिक र नागरिकको पक्षमा मानवाधिकार रहन्छ प्रश्न उठ्यो नि।
मानवाधिकारसम्मलाई प्रश्न उठ्यो,
अनि अर्को महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि लोकतन्त्रमा यस्तो हुन्छ सर? लोकतन्त्र यो देशमा भयो के भने लोकतन्त्रको नाममा पार्टीतन्त्र, पार्टीतन्त्रको नाममा नेतातन्त्र, नेतातन्त्रको नाममा गुटतन्त्र, गुटतन्त्रको नाममा लुटतन्त्र भएको छ। त्यो लुटतन्त्रमा हामी रमाइरहेका छौँ। सरकारले जिम्मेवार बनाउनुपर्छ भनेर हामी उठ्न सकिरहेका छैनौँ। डराएर नेपाली जनता बसेका छौँ। नागरिक अधिकारको ठाडो उल्लङ्घन हुँदाखेरि हामी बोल्दैनौँ, गलत भइरहेछ।
जे भयो ठिक भएन, के गलत। आजको समय सक्यो। यो विचारका लागि धेरै धेरै धन्यवाद Harka sir, thank you so much.
धन्यवाद, thank you.
दर्शकबिन, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।